चाहे। हामी आजको पहिलो शीर्षक एनिमेसन। एनिमेसनभित्र विशेष गरी यी चार कुराहरू इम्पोर्टेन्ट कुरा रहेको छ: इन्ट्रान्स, इम्फेसिस, मोसन पाथ र एक्जिट। इन्ट्रान्स भनेको के हो, इम्फेसिस के हो, मोसन पाथ के हो र एक्जिट के हो, पहिला यसको हामीले मिनिङ बुझ्न जरुरी छ। इन्ट्रान्स भनेको कुनै पनि अब्जेक्ट ओके एपियर हुँदाखेरि कसरी एपियर गराउने भन्ने कुरा इन्ट्रान्स। फर इक्जाम्पल, हाम्रो नानी, कोही नानी चाहिँ वार्षिक उत्सवमा डान्स कार्यक्रममा सहभागी भएकी छिन् भने उनी त्यो स्टेजमा प्रस्थान कसरी हुने सुरुमा, that is entrance. Okay, र अब स्टेजको त्यो फ्ल्याटमा पुगेपछि उसको गीत अनुसार उसको बडी मुभमेन्ट हुन्छ, that is emphasis. So emphasis कतिखेर हुने रहेछ? पहिला इन हुनु पर्यो, I mean entrance हुनु पर्यो, त्यस पश्चात उसको केही इम्फेसिस, I mean केही मुभमेन्ट हो कि केही गेस्चर, केही चाहिँ मुभमेन्ट कुराहरू रहने इम्फेसिस। र यो मोसन पाथ भनेको कुनै पनि अब्जेक्टलाई हामी कहिलेकाहीँ कतै कुदाउनु पर्ने हुनसक्छ, कुनै डिरेक्सनमा चाहिँ मुभ गराउनु पर्ने अवस्था हुनसक्छ। हो कि for example match the following, match the फलोइङमा 1 नम्बरको अप्सन अन्तिम राइट ह्यान्ड साइडको उसको पेयरमा राइटको लास्ट अप्सनसँग म्याचिङ हुन्छ भने पहिलो अब्जेक्ट सर र लास्ट अप्सनतिर कुद्नु पर्यो। सो त्यो अवस्थामा हामी मोसन पाथको प्रयोग गर्छौँ भने एक्जिट भनेको अन्तिममा नानीको नृत्य सके पश्चात कसरी निस्किने हो कि स्टेजबाट बाहिर कसरी निस्किने, that is exit. So मैले यहाँ प्रसङ्ग जोडेँ कार्यक्रम वार्षिक उत्सवसँग। एनिवे, यहाँहरूले कुनै अब्जेक्टलाई हामीले लेखेको टेक्स्ट हुनसक्छ, पिक्चर हुनसक्छ, अर्थात् कुनै पनि अब्जेक्ट हुनसक्छ। ती अब्जेक्ट्सहरूलाई हामी इन्ट्रान्स, इम्फेसिस, मोसन पाथ र एक्जिटसम्म लगाएर एनिमेसन पोर्सन आज हामी यस तरिकाले सक्दैछौँ भने म एनिमेसनको विशेष कुरा टेक्स्टलाई र पिक्चरलाई राखेर देखाउनेछु। यो वर्कसिट हो मेरो अहिले केही छिनको लागि। यहाँ अडियो राख्छौँ, त्यसै गरी यहाँ भिडियो राख्छौँ र हामी स्लाइड मास्टरतर्फ लाग्छौँ। स्लाइड मास्टरको लागि मैले यहाँहरूलाई जानकारी गराउनको निमित्त मैले कुनै एउटा शीर्षकको मल्टिप्लेक्सिङ एन्ड स्विचिङ भन्ने च्याप्टर 2 जो यो कक्षा 12 इन्जिनियरिङको च्याप्टर सिलेबसमा आउने कुरा म यहाँहरूमा चाहिँ यसलाई स्लाइड मास्टर मार्फत कसरी राम्रो गर्न सकिन्छ वा हाम्रो समय सेभ हुन सकिन्छ भन्ने कुरा म यहाँ यही एभाइलेबल स्लाइडलाई म त्यो कुरा एप्लाई गरेर देखाउन चाहन्छु। उनीहरूलाई यो के होला भन्ने नसोचिदिनु होला। यो कुरालाई म के गर्नेछु त अहिले स्लाइड मास्टरभित्र पसेर यी कुराहरूको केही अर्थात् स्लाइड मास्टर के रहेछ भन्ने कुरा विशेष यो स्लाइडहरूको आधारमा स्लाइड मास्टर चिन्नेछौँ भने अब भने म एनिमेसनको पाटोतर्फ जान चाहन्छु। ओके, एनिमेसनको लागि मैले यो वर्कसिट बनाएको छु। म टेक्स्ट एउटा हाल्दैछु र एउटा पिक्चर हाल्दैछु। ओके, भने टेक्स्टको लागि म कुनै टेक्स्ट मानौ यो आफै एउटा टेक्स्ट हो अथवा म एउटा छुट्टै टेक्स्ट पनि हाल्न सक्छु यहाँनिर। ओके, सो यो हाम्रो लर्निङ नै रहेको छ, टेक्स्ट कसरी हाल्ने भन्ने कुरा। हामी सर्वप्रथम इन्सर्ट ट्याबमा जान्छौँ। उनीहरूलाई यो पनि टेक्स्ट नै हो, मैले यसैलाई गरेको भए पनि भइहाल्थ्यो। एनिवे, हाम्रो लर्निङ टाइम हो, त्यसकारण म कुनै त्यस्तो टेक्स्ट चाहिएको बेला आफैले पनि हाल्न सकिन्छ भन्ने त्यो विधि म यहाँहरूमा भन्दैछु। सो टेक्स्ट हाल्नको लागि इन्सर्ट ट्याबमा जाने, इन्सर्ट ट्याबमा र सेप्स भन्ने अप्सनमा आउनुहुन्छ। इन्सर्टभित्र सेप्स, यो भित्र सेप्सभित्र यहाँ तपाईँले टेक्स्ट बक्स भन्ने पाउनुहुन्छ। टेक्स्ट बक्स लिनुभयो भने पनि हुन्छ, अथवा यो रेक्टेङ्गल लिनुभयो भने पनि हुन्छ, सर्कल लिनुभयो भने पनि हुन्छ, हो कि राउन्डेड रेक्टेङ्गल लिनुभयो भने पनि हुन्छ। कुनै एउटा लिन सकिन्छ टेक्स्ट लेख्नको निमित्त। र कमनली तपाईँले ब्याकग्राउन्ड सहितको चाहँदा यो अन्य लिन सक्नुहुन्छ भने बिना ब्याकग्राउन्डको लिनलाई टेक्स्ट बक्स गरिन्छ। सो म टेक्स्ट बक्सको त आखिर यस्तै नै हो, यो टेक्स्ट बक्स त सिम्पली यो पिक्चर जस्तो छ, यो एउटा टेक्स्ट बक्स हो भने यस्तो प्लेनवाला किन हाल्ने, यो त छँदैछ। सो म एउटा अब्जेक्ट हालेर देखाउँछु कि यो रेक्टेङ्गल ड्र गर्न चाहन्छु म।
र यहाँभित्र म लेख्न चाहन्छु भने लेख्नको लागि तपाईँले यो अब्जेक्टमा डबल क्लिक गर्नुभयो भने लेख्न सक्नुहुन्छ। लेख्ने कर्सर एभाइलेबल हुन्छ, I mean त्यो। ओके, झापा भनेर राखेँ। ओके, र यतापट्टि म पिक्चर हाल्न चाहन्छु यहाँनिर। सो पिक्चर हाल्ने कुरा यो रिभ्यू पनि हो, हामीले हिजो जानिसकेको कुरा छ। इन्सर्टमा जाने, पिक्चरको लागि पिक्चर गर्दाखेरि दुईटा अप्सन छ हजुरलाई। यदि तपाईँको डिभाइसबाट हो भने this device, होइन अनलाइनबाट ब्राउज गर्ने भने अनलाइन। सो म अहिलेलाई this device नै गर्न चाहन्छु। This device गर्दाखेरि यहाँ हाम्रो पिक्चर्समा जाउँ, पिक्चर्स कुनै एउटा अब्जेक्ट I mean पिक्चरलाई लगौँ यहाँ। ओके, यसलाई लगौँ, इन्सर्ट, पिक्चर इन्सर्ट भयो। यसलाई साइडमा राख्न सक्नुहुन्छ यसरी। ओके, यो पिक्चर भयो, यो टेक्स्ट बक्स अर्थात् टेक्स्ट लेखिएको छ एउटा अब्जेक्टभित्र, एउटा रेक्टेङ्गलभित्र। नाउ अब भने यी दुई मध्ये कुनै एउटालाई म एप्लाई गरेर देखाउँछु र त्यही प्रोसेस रहन्छ अर्को छुटेको अब्जेक्टलाई। ओके, यो यहाँहरूको प्र्याक्टिसको लागि पनि यो रहेको छ। हेर्नुहोला, म पिक्चरलाई नै चाहिँ एनिमेसन एप्लाई गर्न चाहन्छु। एनिमेसन भनेको कुरा के रहेछ? एनिमेसनभित्र इन्ट्रान्स, एम्फासिस, मोसन पाथ र एक्जिट रहेको रहने रहेछ। सो मैले टेक्स्टलाई र पिक्चर मध्ये कुनै एउटालाई गर्छु र छोडिएकोलाई सेम प्रोसेस गर्दा काफी छ। सो म पिक्चरलाई सेलेक्ट गरेँ फर्स्टली। अब पिक्चरलाई म हाल्न खोज्दैछु animation. So go to animation tab, माथि रहेको एनिमेसन ट्याबमा जाने। ओके, एनिमेसन ट्याबमा गइसके पश्चात यहाँ जति पनि आउँछ इफेक्ट्सहरू यहाँ यति मात्र छैनन्। यसमा मोर अप्सन्स गर्नुभयो भने हेर्नुहोस् धेरै पाउनुहुन्छ। अब म तपाईहरुलाई एउटा चेक गर्न चाहे, अर्थात् म हेर्दिन हुन मैले अनुरोध गरेँ भने यो कुन कलरको इन्डिकेसन छ, यो कुन कलर छ र यो कुन कलर छ, सबैजनाले महसुस गर्न सक्नुहुन्छ। यो हरियो, यो पहेँलो पहेँलो र यो रातो रातो गरेको कलर छ है। So this one is entrance, यो हरियो जति सबै इन्ट्रान्स हो भने पहेँलो जस्तो जस्तो कलरवाला सबै इम्फेसिस हो र यहाँ यो रातो भनेको चाहिँ सबै एक्जिट हो। अब यहाँ मध्ये भन्दा अझै धेरै चाहिएमा तपाईँ more entrance, more emphasis, more exit र मोर मोसन पाथ गर्न सक्नुहुन्छ। ओके, यताबाट। तर म तपाईहरुलाई यता नजानु भनेर म सजेस्ट गर्न चाहन्छु, किनभने एउटा अब्जेक्टलाई हामी इन्ट्रान्स पनि लगाउन मिल्छ, इम्फेसिस लाउन मिल्यो र एक्जिट पनि मिल्यो, मोसन पाथ पनि मिल्यो भनेको एउटै अब्जेक्टलाई धेरैवटा इफेक्ट लगाउन सकिने रहेछ। ओके, तर यतापट्टिबाट I mean यो भागबाट हेर्नु होला न, एनिमेसनको यो भाग जति पनि छ यहाँभित्रबाट जानुभयो भने के हुन्छ भने हिँड्दैछ पाइला मेट्दैछ भनिन्छ नि, हो त्यस्तै हुन्छ। पहिलोचोटि लगाउनु भएको इफेक्ट दोस्रोचोटि लगाएकोले रिप्लेस गर्छ, दोस्रोचोटि लगाएकोलाई तेस्रोले रिप्लेस गर्छ। यसरी अन्तिममा तपाईसँग एउटा मात्र इफेक्ट हुन्छ भने यताबाट गर्नुभएको इफेक्ट एप्लाई गर्दाखेरिले के हुने रहेछ, ओभरल्याप हुन्छ। त्यसकारण भने कताबाट जानु उपयुक्त हो त, एड एनिमेसन, यताको पाटोलाई छोडिदिनुहोस्, एड एनिमेसन भने यताको पनि पुरै छोड्नु भन्ने कुरा मैले गर्न खोजेको होइन। यदि एउटै मात्र इफेक्ट लगाउनु छ भने त यतैबाट कुनै इन्ट्रान्स, इम्फेसिस कुनै एउटा लगाउनु भए हुन्छ, तर एउटै अब्जेक्टलाई मल्टिपल इफेक्ट लगाउनु हुँदैछ भने यताबाट जाँदा तपाईँको त्यो हिँड्दैछ पाइला मेट्दैछ जस्तो हुन्छ। तसर्थ एड एनिमेसन यो अप्सनबाट जानुपर्छ। एड एनिमेसनमा क्लिक गर्ने। अब तपाईँले इन्ट्रान्समा त्यस्तै हरियो कलरको, इम्फेसिसमा पहेँलो कलर र यहाँ एक्जिटको देखिएको छैन भन्दा पनि हामीले यहाँ स्क्रोल डाउन गर्दाखेरि देखिन्छ यसरी एक्जिटको रातो र मोसन पाथको केही लाइन्सहरू आयो। सो अब तपाईहरुलाई म फेरि के रिकमेन्ड गर्छु भने यो इन्ट्रान्सको इफेक्ट यताको भन्दा पनि तपाईले मोर इन्ट्रान्स इफेक्ट यो यतातिर जानुभयो भने बेस्ट हुन्छ। ओके, सो यता चाहिँ जानु हुन म अनुरोध गर्छु। पहिला हामी इन्ट्रान्स लगाउँछौँ, त्यो पछि इम्फेसिस गर्छौँ र त्यो पछि एक्जिट, ओके, र मोसन पाथ मिलाएर राख्छौँ। सो फर्स्टली मोर इन्ट्रान्स इफेक्ट्समा जान्छु। अब हेर्नुहोला, मोर इन्ट्रान्स इफेक्ट्स गर्दा यसरी छोपेको हुनसक्छ तपाईँको अब्जेक्टलाई। यो छोपेको अब्जेक्टलाई त तपाईँले हेर्नुपर्छ, त्यसै कारण यहाँ प्रिभ्यू इफेक्ट छ भने यसलाई साइड गर्नको निमित्त यो एड इन्ट्रान्स इफेक्टको जुन यो बार टाइटल बार छ यसलाई डबल क्लिक गरेर साइड लगाउने। ओके, र अब तपाईँलाई हेर्नुहोस् मोर इन्ट्रान्स भन्दा कति धेरै आयो। अब कस्तो मनपर्छ तपाईँको यो सुरुवाती कसरी इन होस्, तपाईँको प्रस्तुति कसरी सुरु होस्, तपाईँलाई मन नपरुन्जेलसम्म यसरी सेलेक्ट गर्दै चेक गर्दै जान सक्नुहुन्छ। बल्ल तपाईँलाई कुनै एउटा मन परेपछि, ओके, जब तपाईँलाई मन पर्छ तब ओके गर्ने, नभए तपाईँले यो टेस्ट पनि मजाले पाउनुभयो। सो यो टेस्टिङ अर्थात् यो प्रिभ्यू इफेक्ट भनेको मोर इन्ट्रान्स इफेक्टमै पस्दा मात्र इफेक्ट देख्नुहुन्छ। सो मोर इन्ट्रान्समै पस्नु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् कुन ठिक लाग्छ, Okay, swivel, okay, float up, कस्तो ठिक लाग्छ, ओके, बेसिक जुम, ओके, मलाई बेसिक जुम ठिक लाग्यो भने म अब ओके गर्छु। हेर्नुहोस् एउटा इफेक्ट लाग्यो। अब यो इफेक्ट 1 नम्बर दिइसक्यो है। र अब म तपाईहरूलाई सिधै यो पोर्सनमा म हेरिदिन हुन म अनुरोध गर्न चाहन्छु। यो ठाउँमा हेरिदिनु हुन म अनुरोध गरेँ। हेर्नुहोस् त त्यहाँ के छ, स्टार्ट। स्टार्ट भनेको जुन अहिले हामीले लगाएको इफेक्ट कतिखेर मात्र प्रस्तुति हुने रहेछ, अन क्लिक भनेको क्लिक गर्दा मात्र आउने रहेछ। अनि ड्युरेसन, ड्युरेसन भनेको यो पिक्चर आइपुग्नको निमित्त, I mean appear हुनको निमित्त कति समय लाग्ने त्यो ड्युरेसन। र डिले भनेको चाहिँ सुरुवाती, I mean यो पस्नुभन्दा अगाडि कतिन्जेल ढिलाइ गर्ने भनेको चाहिँ डिले हो। सो यो कुरालाई अब हामी अन क्लिकलाई के गर्न सक्छौँ त, अन क्लिकलाई हेर्नुहोला के के रहेछ अन क्लिकमा, विथ प्रिभियस, आफ्टर प्रिभियस, यी कुराहरू रहेको रहेछ। अहिले नै म यसमा गइहाल्दिनँ, पहिला म अर्को अब्जेक्टलाई पनि एप्लाई गर्छु अनि मात्र म तपाईँहरू त्यस यो स्टार्टमा अन क्लिक विथ प्रिभियस र आफ्टर प्रिभियसको बारेमा डिस्कस गर्छु। ओके, एउटा इफेक्ट त लागिसक्यो यसमा भने इफेक्ट लागेको हो कि होइन, हो कि के लायौँ, लगाएको त हो तर कहाँ देखियो त खोइ, यसको प्रिभ्यू त ठिक छ, स्लाइड सो गर्दा देखिएला, तथापि यसमा लगाएको इफेक्ट के हो भन्ने कुरा हेर्नको निमित्त हजुरले स्लाइड एनिमेसन पेनमा क्लिक गर्नुपर्छ। एनिमेसन पेन गर्दाखेरि यतापट्टि आउँछ ए। So picture 6, I mean यसको नाम पिक्चर 6 रहेको रहेछ, एउटा एनिमेसन लागिसक्यो। ओके, now again same अब्जेक्टलाई म इम्फेसिस गर्छु। So again I will go to add animation. Add एनिमेसनमै गएर अब मोर इम्फेसिस इफेक्ट्समा जान्छु। मोर इम्फेसिस इफेक्ट्समा अब तपाईँलाई यो फिल्डमा, अर्थात् मैले अघि वार्षिक उत्सवको कुरा भनेको थिएँ, नानी सर र प्रस्तुतिको लागि स्टेजमा पुगेन्, त्यो हो इन्ट्रान्स। अब पुगेपछि उसको के हुन्छ त, गीत अनुसारको बडी मुभमेन्ट हुन्छ। ओके, भने अब यो हो बडी मुभमेन्ट समय। So grow and shrink, line colour, transparency कस्तो हो तपाईँलाई चाहिने, स्पिन, ल ओके यो घुमाएकै ठिक लाग्यो, ल ओके गरौँ, जब मनपर्छ अनि ओके। हेर्नुहोस् दुईटा इफेक्ट लाग्यो, दुईटा इफेक्ट लाग्दैछ। यो इफेक्ट लगाएको हेर्नको निमित्त के क्लिक गर्नु पर्दो रहेछ, एनिमेसन प्यान। एनिमेसन प्यानलाई बन्द पनि गर्न मिल्छ, यहाँनिर क्रस बन्द पनि गर्न मिल्छ। बन्द गर्दा कम्प्लिटली त्यो टोटल एनिमेसन गएको हुन्न। यो एनिमेसन प्यानलाई फेरि पुनः क्लिक गरेर यहाँ फेरि एपियर गर्न सकिन्छ। Now C हेर्नुहोस्, यहाँ हरियो कलर, यहाँ पहेँलो कलर भनेको यो के के को इफेक्ट हो भन्ने हामीले अन्दाज गर्न सक्नुपर्छ। Okay, this is entrance, green color one, yellow color one, emphasis. Now still we have two more. So यसको लागि पुनः म दुईटा इफेक्ट यसैलाई एप्लाई गर्दैछु। सो फेरि पनि यो अब्जेक्टलाई क्लिक गरेर एड एनिमेसन। यदि अब्जेक्ट क्लिक गरिन भने हेर्नुहोस् त एड एनिमेसन डिएक्टिभेट हुन्छ। सर मेरो त एड एनिमेसन त चमक अवस्थामै छैन, निदाएको जस्तो छ सर, के गर्नु भन्ने यहाँहरूलाई प्रब्लम आएको हुनसक्छ। त्यसको लागि तपाईँको सिम्पली एउटै कुरा हो, कुन अब्जेक्टलाई लगाउने त एनिमेसन भन्ने नै यहाँ कन्फर्म नभएको कारण यो डिएक्टिभेट भएको जस्तो देखिन्छ। तसर्थ कुन अब्जेक्टलाई हो, firstly you must select it. Okay, select गर्ने अनि मात्र यो एक्टिभ हुन्छ। Now again go to add animation and come to more motion path. म यसलाई केही मुभमेन्ट पनि दिन चाहेँ, केही लाइन ड्र गरेर यसको मुभमेन्ट पनि दिन चाहेँ। ओके, मोर मोसन पाथमा म यसलाई कस्तो दिन चाहेँ भने फर इक्जाम्पल अलिकति मोर अप्सन्स हेरौँ यहाँ, स्पाइरल लेफ्ट, ओहो यस्तो खालको मुभमेन्ट, जिगज्याग। ओके, यो चाहिँ तपाईँको अब्जेक्ट अन्यत्रतिर गएको अथवा चाहिँ कर्भी स्टारको रूपमा मुभमेन्ट दिने अथवा लेफ्टतिर कुदाउने, यसलाई लेफ्टतिर कुदाउने अथवा राइटतिर कुदाउने भन्ने कुरा चाहिँ यो मोसन पाथको हो। सो मानौ मलाई यही ठिक लाग्यो, ओके गर्छु। नाउ यहाँनिर तपाईँले के देख्नुभयो भने मोसन पाथको इफेक्ट एक्टिभ भइरहँदाखेरि दुईटा जस्तो देखियो है, कन्फ्युजन नहुनु होला। यो अब्जेक्ट भरे कुदेर कहाँसम्म पुग्ने भन्ने कुरा हो यो। ओके, यसको लागि अहिले म फेरि एउटा एक्सर्साइजमा आउँछु। सो अहिले त्यति म यसमा अडिन चाहिनँ, म अर्कोमा जान चाहन्छु। यसमा क्लिक गरेँ र पुनः म एक्जिट लगाउँछु ल, add animation, more exit effects भनेको यो अब स्टेजबाट कसरी बाहिरिने भन्ने कुरा हो एक्जिट। यो रातो इन्डिकेसन छ, डिसएपियर, बेसिक, कोल्याप्स, यसरी। ओके, ठिक लाग्यो मलाई कोल्याप्स। ओके, अब हेर्नु होला सर म्यामहरू, यो एउटा अब्जेक्टमा हामीले चार कुरा लगाइसक्यौँ। एउटा हरियो, this is entrance, this one second one emphasis, this is another one motion path, and the last one exit. हेरौँ ल, यसको प्रिभ्यू हेरौँ। अब हेर्नुहोस्, त्यो पिक्चर आएको छैन नि, किन? क्लिक अन क्लिकमा स्टार्ट हुने भन्नेको छ नि त, तसर्थ आएको छैन। सो म माउसले क्लिक गर्छु है, क्लिक गर्दा आयो। सो यो कसरी प्रस्तुत भयो, this is entrance. अब यो पछि अर्को सुरु भएको छैन, किन? त्यो पनि कतिखेर मात्र स्टार्ट हुने भन्नेको छ, आफ्टर नौ अन क्लिक छ, त्यसकारण पुनः म फेरि क्लिक गर्नु पर्यो, this is emphasis. अब हेर्नु है, मोसन पाथको फेरि क्लिक गर्दा मोसन पाथ, अब फेरि क्लिक गर्दा एक्जिट भने यसरी हामीले कुनै पनि अब्जेक्टलाई यी चार थरीले हामी एनिमेट गर्न सक्छौँ। तर अब भने यहाँ मेन प्रसङ्ग के हो भने, जस्तो एउटा अब्जेक्टलाई लगाउनु भएको छ अहिले इफेक्ट, सबै यहाँ हेर्नुहोस् त माउसै माउस जस्तो छ, भनेको सबै अनक्लिक इभेन्टमा छ। कहिलेकाहीँ हुनसक्छ नि आफै अटोमेटिकली आओस् न भन्ने पनि चाहना हुन्छ, कहिलेकाहीँ अनक्लिकमै आओस् भन्ने पनि चाहना हुन्छ। ओके, सो तपाईँले अब आफूलाई चाहेको जस्तो बनाउन सक्नुहुन्छ। हेरौँ के हो त तरिका। पहिलो कसरी आओस्, अनक्लिकमै आओस्, ओके। भने दोस्रोको यहाँ तपाईँ माथि जान सक्नुहुन्छ अथवा यता जान सक्नुहुन्छ। दोस्रो इफेक्टको अनक्लिक नभएर आफ्टर प्रिभियस, आफ्टर प्रिभियस भनेको के रहेछ हेर्नु त। आफ्टर प्रिभियस भनेको पहिलो यो इफेक्ट भन्दा अगाडि केही इफेक्ट भए पहिला त्यो इफेक्ट सकियोस् अनि मात्र यो इफेक्ट आओस्, that is after previous. Okay, after previous भनेको हामी चाहिँ एटेन्डेन्स गर्दाखेरि लाइन बाई लाइन गर्छौँ नि है, I mean को जसको हातमा रेजिस्टर छ अर्थात् जो रेजिस्टरको नजिकमा हुनुहुन्छ उहाँले गर्नुहुन्छ, त्यो पछि अर्को सर म्याडमले गर्नुहुन्छ, त्यो पछि अर्को सर म्यामले गर्नुहुन्छ। सो पालै क्रमले, I mean after previous हो त्यो हाम्रो एक्टिभिटी, अर्थात् साइन गराए भने हामीले साइन चाहिँ सबैजना सरहरू एक दुईरो लागेर एकै तालमा गर्न त असम्भव कुरा हो। एनिवे गर्न खोज्यो भने त्यो चाहिँ विथ प्रिभियस हो, भनेको अगाडिको सँगसँगै भन्ने चाहिँ विथ प्रिभियस हो। सो विथ प्रिभियसको लागि अहिले म पुनः जोड्छु। यसको लागि पुनः मैले आफ्टर प्रिभियस गरेँ। आफ्टर प्रिभियस भन्दा हेर्नुहोस् यसको हाइरार्कीबाटै थाहा हुन्छ। अब यसलाई हेरौँ, यसको आफ्टर प्रिभियस हेरौँ ल। हो, अब हेर्नुहोस् त म तपाईँहरूलाई फर्स्ट वान अन क्लिक, यो सकिएपछि मात्र यो पहेँलोवाला आउने, यो सकिएपछि मात्र यो मोसन पाथको आउने, यो सकिएपछि मात्र एक्जिटको आउने भनेको आफ्टर प्रिभियस भनेको यही हो, एक पछि अर्को। तर सबै कुरा सँगसँगै आउनुपर्ने स्थिति हो भने चाहिँ विथ प्रिभियस गर्छौँ। सो त्यो कुरा पनि अहिले हामी हेर्छौँ नै। एनिवे अहिले तत्कालै म स्लाइड सो गरी हेरौँ ल। यसलाई क्लिक गरौँ। अब मैले केही पनि गर्नु पर्दैन, यो पछि यस्तो हुन्छ। अब आफ्टर प्रिभियस यो सकेपछि सैया घुम्यो, यो पछि एक्जिट भयो। सो यो भनेको तपाईँको एनिमेसनको क्रम कसरी प्ले हुने भन्ने कुरा चाहिँ आफ्टर प्रिभियस र with previous. Now this one, यसलाई म एउटै मात्र इफेक्ट लगाएको छु ल, अनि तपाईँहरूलाई थाहा हुन्छ आफ्टर प्रिभियस के रहेछ, विथ प्रिभियस र आफ्टर प्रिभियस के रहेछ भन्ने कुरा थाहा हुन्छ। यहाँ कन्फ्युजन हुनुभएको सर म्यामहरूले पुनः यता अवलोकन गर्नुहुनेछ। म यता यस झापा टेक्स्ट बक्सलाई एनिमेट गर्न चाहँदैछु। म एउटै मात्र इफेक्ट लाउँछु यसलाई। एड एनिमेसनको म एउटै मात्र लाउन चाहन्छु, जुम। अब यो जुमलाई हेर्नुहोस् कुन इफेक्टमा राखिएको छ, अनक्लिकमा छ। सो हेरौँ अनक्लिकमा रहेको बेला के भयो त। पहिला पिक्चर एपियर, यो मोसन पाथ एक्जिट। अब यताको टेक्स्ट बक्स आएको छैन। टेक्स्ट बक्स किन आएन? विथ क्लिक भनेको छ, अनक्लिक भनिएको छ, तसर्थ नआएको हो भने अब हेर्नुहोला, यसलाई चाहिँ म अनक्लिकको सट्टा विथ प्रिभियस गरिदिन्छु। विथ प्रिभियस भनिसक्दा हेर्नुहोस् त यहाँ कोसँग चाहिँ बराबर रह्यो। यो एन्डिङ जुन एक्जिट हुँदै थियो यो एक्जिटको इफेक्टसँगै यो एपियर हुने भन्ने बनायो। यहाँ लाइन पनि हजुरले हेर्न सक्नुहुन्छ। विथ प्रिभियस भन्दाखेरि चाहिँ अघिल्लो इफेक्टसँगै विथ प्रिभियस भनेको यस यिनीहरूको लाइन मिल्यो नि, अर्थात् यो दुईटा सँगै हुने भयो, इफेक्ट सँगै एप्लाई हुने भयो। हेरौँ अब कसरी हुने रहेछ। र यहाँ च्याटमा पनि केही कुरा आउँदैछ पक्कै पनि हेर्नुहोला। यो हराएसँगै उताको एपियर हुन्छ हो, हराएसँगै, हराएको सँगै एपियर भयो यो। त्यसै कारण विथ प्रिभियस भनेको यो इफेक्टको विथ प्रिभियस भनेको योभन्दा अगाडि जुन इफेक्ट छ त्यो इफेक्ट सँगसँगै आउने भन्ने कुरा हो। ओके, सो म अहिले तत्काललाई च्याटमा केही समस्या आएको भए म को होस्ट सर म्यामहरूलाई यता मलाई फरवर्ड गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
छैन सर, त्यस्तो आएको केही। वर्ड आर्टको चाहिँ कुरा गर्नुभएको थियो, त्यो पिक्चरभित्र लेखेको वर्डलाई चाहिँ वर्ड आर्टबाट डिजाइन गर्ने कुरा चाहिँ एक दुईवटा आएको थियो सर।
ओके, ए ओके सर, ठिक छ। आजको विषयमा खासै त्यो टच छैन। एनिवे समय रह्यो भने म त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। ओके सर म्यामहरू, हाम्रो एनिमेसनको पाटोमा यी चार कुरा रहेको छ। सो म अघि नै भनिसकेको थिएँ, म तपाईँहरूलाई एउटा एक्जाम्पल नमुना प्रस्तुत गर्छु भनेर म्याच the following भनेर राखेँ। फर इक्जाम्पल कार, एप्पल, अनि यहाँ राखौँ क्याट र यहाँ राखौँ डग। यतापट्टिको मलाई यो चाहिएन फर इक्जाम्पल। ओ यता यसलाई पनि म केही छिनलाई डिलिट गर्न चाहेँ है।
हेरौँ ल, अब म इन्सर्टमा गएर सेप्समा गएर यो राखेँ यतापट्टि। यो यसमा केही टेक्स्ट राख्न चाहन्छु म। सो टेक्स्ट बक्स हालेको हो यो मैले तरिका अघिको पनि। हेरौँ कसरी टेक्स्ट बक्स हाल्ने वा कुनै अब्जेक्ट हाल्ने। इन्सर्टमा जाने, सेप्समा जाने र रेक्टेङ्गल, मैले रेक्टेङ्गल लिएँ। यो भित्र म क्याट लेख्छु, अलिकति ठुलो गरौँ, क्याट। अब क्याट जस्तै मलाई I mean डग लेख्नु छ होइन, अर्को भेहिकल लेख्नु छ सेम बक्समा भने यसैको डुप्लिकेट गर्न सकिन्छ। सो डुप्लिकेट गर्नको लागि तपाईँले कन्ट्रोलसँग, ओके ओके ल ठिक छ, हेर्नुहोस् यसलाई कन्ट्रोल सिफ्ट थिच्ने, माउस हेर्नु ल मेरो यता छ तथापि मैले कन्ट्रोल र सिफ्ट थिचिरहेको छु। अब यहाँ पुग्दाखेरि यस्तो प्लस हुन्छ र अब भने जब यहाँ यस्तो प्लस जस्तो आउँछ कन्ट्रोल सिफ्ट छोड्नु हुँदैन। ओके, अब यसलाई जब यसरी ड्र्याग गर्नुभयो भने एकदम प्रपर अर्डरमा आउँछ, माउस छोडिदिने। फेरि यसको डुप्लिकेट कन्ट्रोल सिफ्ट थिच्ने र यसो गर्दा यो कन्ट्रोलले मात्र हुनलाई हुने हो, तर सिफ्टको काम भने चाहिँ योलाई ठाडो जुन लाइनमा छ एक्ज्याक्टली सेम भर्टिकल अर्डर मिलाउनका निमित्त सिफ्ट पनि प्रयोग गरिएको। ओके, बिना सिफ्ट पनि म डुप्लिकेट गर्न सक्छु, तर जता भए त्यतै म राख्न मिल्छ भने सिफ्ट गर्दा त्यो मिल्दैन। सिफ्ट गर्दा कि ठाडोको ठाडो मिल्छ कि तेर्सोको एकदम त्यही लाइनमा मात्र मिल्छ। सिफ्ट बेगर चाहिँ जता पनि पाइयो। सो विथ सिफ्ट मात्र तपाईँको भर्टिकल वा होराइजेन्टल अर्डरमा राख्न सकिन्छ। सो हरेक डुप्लिकेट गरेँ मैले। Now let me rename it, म यसलाई रिनेम गर्छु ल। र मोसन पाथको म देखाउन खोज्दैछु। डक यहाँ राखौँ, क्याट भने जस्तो कार, र यहाँ राखौँ एप्पल। अब भने म यतापट्टि के राख्न चाहन्छु भने पिक्चर राख्न चाहन्छु। पिक्चर ल्याउन चाहेँ ल मैले। इन्सर्ट पिक्चर, म अनलाइन पिक्चर गर्छु ल, मसँग छैन यो पिक्चर्सहरू। अनलाइन पिक्चर एउटै मात्र पिक्चर राखेर देखाउँछु, त्यसपछि तपाईँहरूले यो एज अ होमवर्कको रूपमा आफै गर्नुहुनेछ। म एउटा कुरा यहाँ देखाउँछु। ओके, हामीसँग के छ फर्स्ट अप्सन? फर्स्ट अप्सन क्याट छ है। So let me say cat. Okay, यो विशेष यही राखौँ। ओके, योभन्दा पनि अझ राम्रो त यो रहेछ। यसलाई इन्सर्ट। अब यो हामीले हिजै जानेको कुरा छ, यसलाई सानो ठुलो गर्न मिल्ने कुरा र यो सँगै आएको टेक्स्ट बक्सलाई रिमुभ गर्नको निमित्त यसको टेक्स्ट बक्सको बोर्डरमा क्लिक गरेर डिलिट गर्न पनि हिजो हामीले जानेको कुरा रहेको छ। ओके, now यसलाई सानो गरौँ। ओके, ठिक छ ल, यो एप्पलको सिधा आयो है। अब भने हामी म्याच the फलोइङमा यो क्याटलाई यतातिर ल्याएर राख्थ्यौँ वा यो क्याट रियल पिक्चरलाई यो क्याटको नजिक लगेर राख्थ्यौँ। के गरौँ, यो टेक्स्ट बक्सलाई यता लगौँ वा यसलाई उता लगौँ? तपाईँहरूले आन्सर भन्दै हुनुहुन्छ। ल म यो सिएटी लेखेकैलाई यसको नजिकमा पेयर गराउँछु। ओके, अर्को पनि एउटा पिक्चर नहाले यहाँ मजा नआउला जस्तो हो, एउटा पिक्चर हालेँ ल, कार हाल्छु म। सो अनलाइन पिक्चर कार, यसलाई सानो गर्नुहोस् र यो सँगै आएको टेक्स्ट बक्सलाई डिलिट गरिदिनुहोस्। अब यो कारलाई यतातिर लगेर राखिदिनुहोस्। ओके, यो ठिक छ। अब भने यो क्याटलाई यता कुदाउने, कारलाई यता कुदाउने भन्ने जस्तो एक्सर्साइज गराउनु पर्ने अवस्थामा हामी एनिमेसनभित्रको मोसन पाथलाई प्रयोग गर्न सक्छौँ। सो गो टु, यसलाई कुदाउने भयौँ है क्याटतिर। सो क्याट अब्जेक्टमा जाने, यो लेखिएको बक्समा go to animation tab.
एनिमेसन ट्याबमा गइसकेपछि एड एनिमेसन र मोर मोसन पाथ, मोर मोसन पाथमा जाने। हामी अब इन्ट्रान्स, इम्फेसिस, एक्जिटको केही जरुरत छैन, डाइरेक्टली मोसन पाथको जरुरत छ भने हामीले के पनि नबुझौँ भने यो भने सबै कुरा सबै हर कुरामा लाउनुपर्छ भन्ने कुरा होइन, जे आवश्यकता हो त्यो गर्ने हो। सो अब तपाईँ विचार गर्नुहोस् त, यो अब्जेक्ट कता कुद्नु छ? यो क्याटतिर भनेको यो डायगोनल डाउन राइट हो नि, डायगोनल डाउन राइट हो। यसमा क्लिक गरेर ओके गर्नुहोस्। हेर्नुहोस् त, क्याट आउन त खोज्यो तर यतिमै आएर स्थगित रह्यो भने यसलाई त हामी यसको नजिक पुर्याउनु छ भने यहाँ जुन एउटा भर्चुअल देख्दै हुनुहुन्छ, यसको भर्चुअल यो रातो थोप्लामा जानुभयो भने रातो थोप्लामा जाँदा कर्सर यस्तो डबल साइडेड एरो बन्छ। अब यस बखत तपाईँले क्लिक गरेको गरे, I mean click and drag गरेर यता क्याटको नजिकै ल्याएर राखिदिने यसरी। ओके, अब भने यसको लेन्थ बढ्यो। Now next one कारको लागि लगौँ। सो यो कार अब्जेक्टमा सेलेक्ट गरौँ। Now go to add animation, अथवा एउटै मात्र इफेक्ट हो, एउटै मात्र इफेक्ट हुँदा यतैबाट जाँदा पनि हुन्छ। फास्टर वे चाहिँ यो हो, एउटै मात्र इफेक्ट हुँदा। यसमा हेर्नुहोस् लाइन मात्र छ, नो प्रब्लम, लिउँ लाइन मात्र, ठिकै छ। यो तल झऱ्यो तर हामीले यसलाई तल झार्नु छैन। यो रातो थोप्लाबाट तपाईँले यसलाई ठ्याक्कै क्लिक गरेको गरे यतातिर लगेर राख्न सक्नुहुन्छ है, जस्तो सुकै इफेक्टमा पनि। Now let us do review. हेरौँ अब लोपना नानी हो, क्याट कोसँग म्याचिङ हुन्छ भनेर भन्ने आफूले क्लिक इभेन्टमा छ नि त, सो सिम्पली क्लिक गरिदिनु होला, क्याट सर कुदेर गयो। Now next one, यो डगको लागि छैन अहिले हाम्रो अप्सन, यो कार कहाँ छ नानी हो भन्दाखेरि यता, सो कार। ओके, यसरी हामीले मोसन पाथको प्रयोग गरेर अब्जेक्टको मुभमेन्टको यस्तो किसिमको एउटा आकर्षक मेटेरियल तयार गर्न सक्छौँ, जुन विद्यार्थीको लर्निङ के भइरहेको छ भन्ने कुरा बुझ्नको निमित्त क्लास वर्क वा क्लास टास्कको निमित्त तपाईँले यस्तो गेम पनि गराउन सक्नुहुन्छ। सो यी कुरा रह्यो हाम्रो एनिमेसन भित्रको कुरा। म अब अडियोमा जाउँ आदरणीय सर म्यामहरू, या केही समस्या भए राखिदिनु हुन र कोच सरले पक्कै पनि भन्नु नै हुनेछ।
Sanjay sir,
हजुर
Sanjay sir,
हजुर हजुर
हेलो
हजुर हजुर
सञ्जय सर बोल्दै हुनुहुन्छ, तिलक सर? सर बोलिरहनु भएको छ।
हजुर तिलक सर,
Sanjay sir,
हजुर सर सुन्दैछु सर म।
thank you very much sir. म थोरै बेर मैले ब्रेक पनि लिन चाहेँ, केही च्याटहरू आउने क्रम जारी छ, त्यस पछाडि सरलाई फेरि जोड्ने म जमर्को गर्ने नै छु।
हस्,
फेरि हजुरले।
एकचोटि मोसन पाथको भनेर पनि भन्नुभएको छ। ओके हेरौँ, म एउटा यो एप्पलको लागि म एउटा एप्पल ल्याउँछु ल। फर्स्टली पिक्चर हालेँ है त, इन्सर्ट पिक्चर, अनलाइन पिक्चर, र यहाँ राखौँ एप्पल। ओके यो राखौँ, यसलाई सानो गरौँ र सानो गरिराख्दा मुनिको टेक्स्टलाई फालिदिउँ, काम छैन यसको। र यो पिक्चरलाई मैले अहिलेलाई अझै सानो गरेर यता करेस्पोन्डिङमा राखेँ ल। अब भने यो एप्पललाई यता मुभमेन्ट गर्नु छ कि तपाईँ एप्पललाई मुभ गर्न चाहनुहुन्छ, तपाईँको अप्सन एप्पललाई नै मुभ गर्ने वा यो टेक्स्ट बक्सलाई मुभ गर्ने, तपाईँको अप्सन। ल म एप्पललाई मुभ गरेर देखाउँछु ल। सो then एप्पललाई सेलेक्ट गर्नुपर्छ। यदि तपाईँले यसलाई मुभ गर्ने हो भने यसलाई सेलेक्ट गर्नुपर्छ र एनिमेसनभित्रको मोसन पाथमा जाने। सो म एप्पललाई कुदाउँ, यो एप्पल अब्जेक्टलाई सेलेक्ट गरे पश्चात एनिमेसन ट्याबमा जाने र मैले सुरुमै भनेको थिएँ यहाँ भएको इफेक्ट्सहरू चाहिँ ले हिँड्दैछ पाइला मेट्दैछ जस्तो गर्छ भनेको थिएँ।
तर अहिलेलाई हाम्रो के हो त, आखिर एप्पललाई एउटै मात्रै इफेक्ट लगाउनु छ, अर्को फेरि यसैलाई मल्टिपल इफेक्ट लगाउनु परेको थियो भने चाहिँ यताबाट जान प्रब्लम हुन्थ्यो भने एड एनिमेसनबाटै जानु पर्थ्यो त्यस बखत। ओके, भने अहिलेलाई एउटै मात्र भएको हुँदा म यतैको सर्टकट वेमा पनि जान सक्छु। नाउ अलिकति यो स्क्रोल बारलाई डाउन गरे पश्चात पाउनुहुन्छ मोसन पाथभित्र arc, turns, shapes, loops, custom path, lines आयो। सो अहिलेलाई म सिम्पली लाइन चुज गर्छु। उनीहरूलाई लाइन सायद एप्रोप्रिएट छैन यो लाइन कुदाइ, तथापि हेर्नुहोला यो एप्पलको भर्चुअल पिक्चर ड्र भएको छ जहाँ रातो थोप्ला छ, देख्नुहुन्छ। म यसलाई जुम गरेर देखाउँ यहाँहरूलाई, हेर्नुहोला। हो, यहाँनिर यो भर्चुअल इमेजको मा एउटा रातो थोप्ला रहेको छ। पनि यो रातो थोप्लाले के इन्डिकेसन के गर्छ भने यो पिक्चर मुभ भएर यहाँसम्म आउने भन्ने कुरा जनाउँछ। तर अब यो रेड पोइन्टमा माउस लाने हो भने दुईतिर फर्केको एरो बन्छ र अब माउसले क्लिक गरेको गरे यसलाई हामी क्लिक एन्ड ड्र्याग भन्छौँ, यतातिर ल्याएर यसको नजिकै कहाँ राख्ने त्यो ठाउँमा ल्याएर छोडिदिने। ओके, अब यो मुभमेन्टको लागि तय भयो। सो यही स्लाइडको प्रिभ्यू हेर्नको लागि यहाँनिर रहेको छ स्लाइड सो, स्लाइड सोमा क्लिक गरौँ। सो अब क्याट क्लिक इभेन्टमा छ, कार र एप्पल उताबाट यता कुदेर आउने। सो यो रहेको थियो मोसन पाथको कुरा रिभ्यू। र यहाँ साँच्चीकै सर लाइनै ड्र गर्नु परे चाहिँ के गर्ने त भनेर पनि भन्नुभएको छ। लाइन ड्र गर्नु परेको भए चाहिँ साँच्चैकै लाइन ड्र गर्नको लागि चाहिँ हजुरले के गर्ने त, फर इक्जाम्पल यो डगको केसमा यस्तो लाइन इन्सर्ट गरौँ। सो इन्सर्ट सेप्स लाइन यहाँ छ, सरी, ओके, इन्सर्ट सेप्सभित्र लाइन। अब तपाईँले यो डगको यो पोइन्टबाट यतातिर पोइन्ट गर्न सक्नुहुन्छ। सो यसरी लाइन पनि ड्र गर्न भने सकिन्छ, तर मोसन पाथ गर्छौँ अबको दिनदेखि उता आवश्यकीय अवस्थामा। सो यो कुरा रिभ्यू हिजोकै हो, अडियो पक्कै पनि यहाँलाई समस्या भन्दा सायदै छैन। एनिवे म अडियो हालेर देखाउँ। अडियो हाल्नको निमित्त इन्सर्ट ट्याबमा जाने, अडियोमा जाने र अडियो गर्दा अडियो अन my PC र रेकर्ड अडियो आफैले रेकर्ड पनि गर्न सकिन्छ। ओके, आफ्नै भोइस रेकर्ड गरेर पनि राख्न मिल्छ। रेकर्ड अडियो गरौँ। ल, रेकर्ड अडियोमा गइसकेपछि अब हेर्नुहोस् तपाईँलाई यस्तो किसिमको आउँछ है। अब सुरु भएको छैन, सुरु तपाईँको कतिखेर हुन्छ, अब यो रातोमा क्लिक गरेपछि तपाईँको रेकर्डिङ सुरु हुन्छ। आज हामी प्रविधि मैत्री शिक्षक समाज झापाद्वारा आयोजित 15 दिने तालिम कार्यक्रममा छैठौँ दिनमा उपस्थिति भएको छौँ। ओके गर्ने हो कि यति बोलिसकेपछि। र अब यो इफेक्ट जुन आइकन आयो, I mean sound हाल्यौँ, यो साउन्डलाई तपाईँले प्लेब्याक र फर्मेट दुईटा अप्सन आउँछ। यहाँबाट हिजो भनिएका ती कुराहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। ओके, अल स्लाइड्समा प्ले गर्ने भने अल, यो स्पिकरलाई हाइड गर्नुपर्छ ड्युरिङ सो टाइम, नगरे हेर्नु होला कस्तो हुन्छ। ए स्पिकर आइदियो हो र यो आफै बजेको छैन।
आज हामी प्रविधि।
ओके, यसरी बज्छ पनि। ओके, भने अब यो स्पिकरलाई अफ गर्नु परेमा हाइड ड्युरिङ सो, आफै बज्नुपर्ने भनिन्छ भने अटोमेटिकल्ली यी कुराहरू गर्छौँ र हरेक स्लाइडमा बजोस् भन्ने हुँदा प्ले एक्रोस स्लाइड्स, यति गर्दाखेरि यो काफी छ। कोही सर म्यामहरूको च्याट बल्दै गरेको पनि देख्दैछु, ह्यान्ड रेज पनि छ, आदरणीय को सर म्यामहरूले त्यसलाई हेरिदिनु हुनेछ। Now another one, म भिडियो हाल्न चाहन्छु, त्यस पश्चात मात्र म स्लाइड मास्टरमा आउन सक्ने भए। एनिवे, ल भिडियोको म अलिकति केही अलिकति राम्रो कुराहरू म तपाईँहरूमा आज म प्रस्तुत गर्दैछु, जुन हिजो हामीसँग समय रहेन। सो भिडियो हाल्नको लागि हामीसँग दुईटा अप्सन छ। एउटा इन्सर्टमा गए पश्चात दुईटा अप्सन छ। ओके, भिडियोभित्र एउटा this device भनेको आफ्नै कम्प्युटरबाट र एउटा अनलाइन भिडियो। अनलाइन भिडियो त हामीले हिजो भिडियोको युआरएल कपी गरेर पेस्ट गर्नुपर्ने थियो भन्ने कुरा हिजै जानकारी भएको छ भने आज हामी दिस डिभाइसबाट गर्दैछौँ। दिस डिभाइसमा गइसके पश्चात तपाईँ आफ्नो कहाँनिर छ ओके त्यो ठाउँमा जानुहुन्छ। Okay, technology in education a future classroom भन्ने एउटा भिडियो छ, हेरौँ। ओके, अब तपाईँ यो भिडियो हालिसकेपछि तपाईसँग फर्मेट र प्लेब्याक भन्ने अप्सन आउँछ, एकचोटि प्ले गरेर हेरौँ। ओके, अब मेनली आज मैले यहाँहरूमा दिन खोजेको कुरा चाहिँ के हो भने यो भिडियोको पनि सबै अंश स्टार्टिङको अलिकति पछाडि अन्तिम आवश्यक नहुन सक्छ। मैले हिजो भन्दै थिएँ नि एउटा इक्जाम्पल नेसनल एन्थमको डाउनलोड गर्नुभयो, तर नेसनल एन्थमभन्दा अगाडि कुनै के गीत पछाडि पनि कुनै के गीत भने बिचको मात्र चाहियो एन्थम मात्र भने त्यस बखत कसरी कन्ट्रोल गर्ने भन्ने कुरा म आज देखाउँदैछु। विशेष त्यो कारणको लागि भिडियो आज पुनः दोहोऱ्याएको हुँ मैले। सो जब भिडियो हाल्नुहुन्छ तब तपाईँले फर्मेट र प्लेब्याक भन्ने साउन्डको जस्तै पाउनुहुन्छ प्लेब्याक। र अब विशेष यो ट्रिम भिडियो भन्ने छ। ओके, ट्रिम भिडियोमा क्लिक गर्नुभयो भने अब यो भिडियोको हेर्नुहोस् है, भिडियोको यो हरियो भने स्टार्टिङ भाग, रातो भनेको एन्डिङ भाग। म कहाँबाट कहाँबाट आएँ यहाँसम्म, पहिला भिडियो हालेको छु। ओके, अनि प्लेब्याक र फर्मेट आउँछ, यसलाई क्लिक गरेपछि प्लेब्याक, प्लेब्याकभित्रको ट्रिम भिडियो र यो फिचर पनि अपडेटेड अफिसमा मात्र रहेको छ। ट्रिम भिडियो गरे पश्चात जुन ट्रिम भिडियोको एउटा डायलग बक्स आयो, यसमा तपाईँले देख्दै हुनुहुन्छ यो हरियो means starting point and then this red one stop point. र यो तपाईँले एउटा टाइम लाइन जस्तो देख्नुहुन्छ, त्यो टाइम लाइन भनेको अहिले हाल यहाँबाट यहाँसम्म प्ले भइसकेको छ, त्यसकारण यहाँबाट यहाँसम्म प्ले भइसकेको अवस्था हो। भने यो भिडियो कति लामो छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ हजुरले, 2 मिनट 42 सेकेन्डको छ यो। ओके, भने तपाईँले होइन मलाई बिचको मात्र भाग चाहिएको छ भन्ने हो भने यो स्टार्टिङ भागलाई यसरी ल्याउन सक्नुहुन्छ, अन्तिमको पनि मलाई अलिकति काटेर यसरी राख्नु छ भनेर पनि गर्न सकिन्छ। भने तपाईँको हेर्नुहोस् लेन्थ कति भयो, तपाईँको 31 सेकेन्डबाट 31 सेकेन्डभन्दा अगाडिको कन्टेन्ट अब आउँदैन। ट्रिमको अर्थ हामी कपाललाई चट्ट ट्रिम गर्नु भन्छौँ, त्यो चाहिँ काटेर फाल्नै हो, तर यहाँ त्यस्तो अर्थ होइन। यहाँ चाहिँ यो बाँकी अंशलाई डिएक्टिभेट गरेको मात्र हो, कम्प्लिटली भिडियो नै कट गरेको अर्थ चाहिँ होइन। ओके, हामीले प्लेको लागि एक्टिभेसन चाहिँ यति पोर्सन मात्र चाहिँ गरेको हो। सो 31 सेकेन्ड पश्चात 31 सेकेन्डको जुन लेन्थ हो त्यो लेन्थबाट मात्र स्टार्ट भएर कहाँसम्म जाने भयो, 1 मिनट 10 सेकेन्डको लेन्थ यहाँसम्म गएर स्टप हुने भयो। यसलाई अझ हामी घटाउन सक्छौँ। सो यसरी यति लामो भिडियोको सर्टेन भाग मात्र ट्रिम गर्न मिल्छ। ओके, यति गरेपछि अब तपाईँले यसको प्ले गर्नुहोस् त, यसलाई स्लाइड सो गरौँ। ओके, यतिमै गएर स्टप भयो है यो भिडियो। सो यसरी हामीले भिडियोको आवश्यक प्यारामिटर अनुसार लेन्थ डिफाइन गर्न मिल्छ, त्यो हो भिडियो ट्रिम। सो मैले विशेष यही ट्रिमको लागि एउटा कुरा राख्न चाहेको हुँ र अझ कति कुराहरू त छँदैछ, तै हामीसँग पर्याप्त समय छैन, तसर्थ यी बाँकी कुराहरूलाई मैले स्किप गर्नै पर्छ। यसको चाहिँ बोर्डर एप्लाई गर्न सकिन्छ। ओके, भिडियो बोर्डर, भिडियोको सेप बनाउन सकिन्छ, जुन चौक रेक्टेङ्गुलर सेपमा छ, भिडियो सेपलाई चाहिँ म पानामा हालिदिन्छु, पाना जस्तोमा प्ले होस्। ओके, यस्तो विविध कुराहरू छ।
पानाको सेपमा। सो यसरी हामीले विविध किसिमको फिचर्सहरू प्रयोग गर्न सक्छौँ जुन फर्मेटभित्र छ, प्लेब्याकभित्र रहेको छ। ओके, यी कुराहरू। र यहाँसम्म केही समस्या आएको भए अब भने हामी आजको अर्को सबैभन्दा ठुलो मूल इम्पोर्टेन्ट टपिक स्लाइड मास्टरतर्फ जाँदैछौँ र यो स्लाइड मास्टरको मातहत अर्थात् सहयोगबाट हामी चाहिँ टेम्प्लेट बनाउनलाई सहजता हुन्छ। र आजको हाम्रो केही अंश स्लाइड मास्टरको जे सिकाइ हुन्छ त्यही कुरा भोलि पनि कन्टिन्यू हुन्छ र हामी भोलि चाहिँ अन्तिम फिनिसिङ आउटपुट हाम्रो हुन्छ एउटा टेम्प्लेट बनाउने। भने आज हामी स्लाइड मास्टरबाट के कार्य गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई प्रस्तुत गर्न खोज्दैछु। हेर्नुहोला, यो सपोज सम्झिनुहोला तपाईँहरूले, यतिलाई म अहिले केही छिनलाई अन्त लान्छु है, अर्को स्लाइडमा कपी गर्छु। ल यतिलाई control C, file, blank presentation र यहाँ right click, paste, skipping source. ल यो मेरो अहिलेलाई तत्काललाई स्लाइडहरू हुन् है। यो स्लाइड मैले मानौ नर्मल्ली तपाईँले टाइप गर्नुभएको छ भने टाइप गरिराख्दाखेरि त यस्तै ब्ल्याक एन्ड व्हाइटमा टाइप गर्नुभयो, डिजाइन त छ, तथापि डिजाइन भने भएअनुसार हाम्रो font style, font face, okay, colour, यी कुराहरू भने म्यानेजमेन्ट हुन सक्दैन। ल ठिकै छ, म्यानेजमेन्ट हुन सक्दैन भने म्यानेजमेन्ट कसरी गर्ने त? ओके, ल सपोज यसलाई चाहिँ केही ब्याकग्राउन्ड कलर दिन चाहनुहुन्छ, फर्मेटमा गएर हेर्नु है म के गर्दैछु, यसलाई अलिक आकर्षक बनाउन खोज्दैछु। मल्टिप्लेक्सिङ एन्ड स्विचिङ भन्ने जुन प्लेस होल्डर छ यो प्लेस होल्डरलाई अलिक आकर्षक बनाउन खोज्दैछु। सो यसमा क्लिक गरेपछि फर्मेट ट्याब माथि आउँछ। यो वास्तवमा म अहिले के देखाउँदैछु भने अलिकति बोरिङ लाग्दो टाइम कन्ज्युमिङ किसिमको काम गर्ने तरिका म देखाउँदैछु, जुन अहिले बिल्कुल हामी त्यो स्लाइड मास्टर जाने पश्चात त्यो कुरालाई कम्प्लिटली डिलिट गर्छौँ। हेरौँ है त झन्झटिलो तरिका कसरी गर्दैछु म। फर्मेटमा गएर सेभ फिल, ओके, एक किसिमको मैले राम्रो बनाएँ, ओके ठिक छ। म दोस्रो स्लाइडमा जान्छु, यसलाई पनि म के गर्न चाहन्छु, यस्तै कलरको राख्न चाहन्छु। अब यहाँ पनि जान्छु, यो हेडिङलाई पनि यस्तै बनाउन चाहन्छु भन्दा त एउटा स्लाइड बनाउन तपाईँलाई झन्डै झन्डै 1-1.5 घन्टा लाग्छ। भने यस्तो झन्झटिलो काम जब तपाईँ दोहोऱ्याएर काम गरिराख्नु परेको छ, हो कि नभए अर्को काम के पनि हो भने तपाईँको आइडेन्टिटी झल्काउनका लागि तपाईँको केही तपाईँसँग रिलेटेड केही लोगो हुनसक्छ, केही पिक्चर हुनसक्छ, त्यो पिक्चरहरूलाई पनि राख्न चाहनुहुन्छ तपाईँले भने के हरेक स्लाइडमा ल्याउनु पर्यो भने एउटा स्लाइडमा बस्यो इन्सर्ट पिक्चर this device, अन्त तपाईँ सायद यसरी जानुहुन्छ डाउनलोड, स्कुल लोगो हाल्न चाहे मैले स्कुल हिमाबीकै हाम्रो स्कुलको राख्न चाहे यसो गरेँ, ओके ठिक छ। दोस्रो स्लाइडमा पनि फेरि मलाई लोगो आएको मनपर्छ, तर फेरि लोगो ल्याउने प्रोसेस त उही झन्झटिलो छ। इन्सर्ट पिक्चर this device है, अनि यो यसमा लोगोमा फेरि क्लिक गरेपछि फेरि व्यवस्थापन गर्नु पर्यो, यसलाई सानो ठुलो गरेर अनि यसलाई साइड लाउनु पर्यो। अब फेरि मेरो यी लेभल नमिल्न सक्छ, यसमा तपाईँले ठुलो पिक्चर देख्नुभयो, यसमा सानो देख्नुभयो। अब मैले सायद यसमा ल्याउँदा अलिक अझ सानो ठुलो हुन्छ, मिन्स युनिफर्मिटी नहुन सक्छ। प्लस तपाईँको मेहनत हरेक स्लाइडमा इन्डिभिजुअल स्लाइडमा ती कार्य गरिराख्नुपर्ने अवस्था रह्यो भने यस्तो स्लाइड त तपाईँको त 50 70 100वटा स्लाइड होला, यसरी त साध्य हुँदैन होइन र? यो त अत्यन्तै बोरिङ लाग्दो काम भयो। त्यसकारण म तपाईँहरूलाई अत्यन्तै क्विक वेमा कसरी काम गर्न सकिन्छ भन्ने कुरा एउटा त्यो सिक्दैछौँ आज। भने अर्को पक्ष, यदि तपाईँहरू नेपाली सब्जेक्टको टिचर हुनुहुन्छ भने हेर्नु है, नेपाली विषयको शिक्षक हुनुहुन्छ भने तपाईँले यहाँ नेपालीमा टाइप गर्नका लागि यहाँ नेपाली फन्ट बनाउनुहुन्छ है, अनि यहाँ केही नेपालीमा टाइप गर्नुहुन्छ, फेरि यहाँ जानुहुन्छ यो इङ्ग्लिस छ, फेरि यसलाई प्रीति बनाउनुहुन्छ, यहाँ पनि नेपाली टाइप गर्नुहुन्छ, ओके। अब न्यू स्लाइड एड गर्नुहुन्छ, न्यू स्लाइड, फेरि यहाँ क्लिक गर्दा त इङ्ग्लिस भइदिन्छ, तर तपाईँको तयारी गर्नुपर्ने नेपालीमा भने तपाईँलाई प्रीति फन्ट चेन्ज गर्दै वाक्क दिक्क लाग्छ तपाईँलाई, यदि तपाईँ नेपालीको हुनुहुन्छ भने, कि नेपालीमा मेटेरियल बनाउनु पर्ने छ भने कति झन्झटिलो काम भयो है। सो यस्तो झन्झटबाट मुक्त हुनको निमित्त हाम्रो आजको सिकाइ हेरौँ। म पहिलो चरणमा यतापट्टिको यो डिजाइनको कुरा गर्दै थिएँ म, सो यसमा जान चाहन्छु। ल, मैले के गर्न चाहेको छु, यसको ब्याकग्राउन्ड हाल्ने मलाई इन्ट्रेस्ट जागेको छ, फन्ट चेन्ज गर्न मन परेको छ, तर एक ठाउँ मात्र गर्दा होइन, सबै ठाउँमा गर्नु परेको हुनाले मलाई एकदमै वाक्क लाग्यो इन्डिभिजुअलमा ट्रिट गर्दाखेरि। तसर्थ एडभान्स वा स्मार्ट वेमा कसरी गर्ने भन्ने कुरा अब म लाँदैछु, हेर्नुहोला। यसको लागि तपाईँ जुनसुकै स्लाइडमा बस्नुहोस्, नो प्रब्लम। भ्यूमा जाने, भ्यू ट्याबमा जाने र स्लाइड मास्टर भन्ने अप्सन पाउनुहुन्छ, स्लाइड मास्टरमा क्लिक गर्ने र स्लाइड मास्टरमा तपाईँ अहिले तत्काललाई कुनै एउटा एक किसिमको लेआउटमा हुनुहुन्छ। हामी अन्दाज गरौँ त, यो लेआउट, यो लेआउट, यो लेआउट, यो लेआउट भनेको बिल्कुल फरक हो भने अब हामी यस्तो काम गर्दैछौँ जहाँ एक ठाउँ परिवर्तन गरिसकेपछि सबै किसिमको लेआउटलाई काफी काम लागोस्। सो त्यसको लागि तपाईँले स्क्रोल बारलाई अप गर्ने र माथिपट्टि सबैभन्दा ठुलो एउटा स्लाइड पाउनुहुन्छ, हेर्नुहोस् योहरूभन्दा ठुलो छ नि यो थेम, यो मास्टर स्लाइड, यसमा हामी बस्ने, 1 नम्बरकोमा बस्ने र विशेष यो ठाउँमा हामीलाई कस्तो चाहिएको, बोर्डर चाहिएको, I mean colour चाहिएको। सो फर्मेटमा जाने, कलर हाल्नको लागि फर्मेट, सेप फिल, सेप फिलमा कस्तो मन परेको हजुरलाई, ग्रेडियन्ट, ग्रेडियन्ट भनेको मल्टी कलर, मल्टी कलरको यस्तो मन परेको हो, दुईटा तिनटा जस्तो कलर भए जस्तो देखिने, वा डार्क भेरिएन्टमा चाहियो हो कि, वा मोर भेरिएन्ट्समा जाने, वा चाहिँ तपाईँले सिम्पल यहीँ भएको कलर चुज गर्ने, के मनपर्छ तपाईँको विचार। म ग्रेडियन्टबाट गर्न चाहेँ ल, यसमा यसो गरिदिएँ, ठिक छ। अब हेर्नुहोस्, यो त भयो हाम्रो टाइटलको लागि, भित्र एउटा,
सञ्जय सर,
हजुर हजुर,
एउटा यहाँ के जिज्ञासा आएको छ भने स्लाइडमा वर्ड कार्ड कसरी बनाउने होला भन्ने जिज्ञासा राख्नु भएको छ है सर।
ए हुन्छ, अहिले म आउँछु त्यसको लागि पनि ल, हुन्छ म आउँछु अहिले। ल, click to edit slide master title slide भन्ने जुन प्लेस होल्डरमा हामीले एक किसिमको कलर फिल गऱ्यौँ फर्मेटबाट। अब तपाईँलाई वर्ड आर्टको पनि कुरा आइहाल्यो। वर्ड आर्टमा तपाईँले आफ्नो नाम यस्तो आर्क सेपको घुमाएर हरेक स्लाइडमा एपियर हुने बनाउन चाहनुभएको छ। ल हेर्नुहोस्, वर्ड आर्ट तपाईँले यहाँ पाउनुहुन्छ, वर्ड आर्टको स्टाइल है, अथवा छुट्टै एउटा वर्ड आर्ट हाल्ने हो हजुरले हो भने तपाईँ के गर्नुहुन्छ, इन्सर्ट वर्ड आर्ट, छुट्टै वर्ड हाल्ने हो भने वर्ड आर्ट, वर्ड आर्ट कस्तो हाल्ने त तपाईँले आफ्नो नाम आओस् है अलिकति शानदार तरिकाले। सो म मानौ यही चुज गरेँ, यसमा म नाम लेखौँ, यसो गरौँ, अनलाइन ट्रेनिङ राखौँ। अनलाइन ट्रेनिङलाई घुमाउनु पर्ने भयो है। अब तपाईँको जिज्ञासा नै टेक्स्ट इफेक्ट्समा जाने, माथि फर्मेटको टेक्स्ट इफेक्ट्समा गएपछि एबिसी ट्रान्सफर्म भन्ने आउँछ र यहाँ यस्तो गर्नुभयो भने अब यसलाई यसरी सानो गरेर यसलाई गोलो गर्न सकिन्छ। ल, अनलाइन ट्रेनिङ हरेक स्लाइडमा आओस् भन्ने चाहनुभयो है। यही हो तरिका वर्ड आर्ट कसरी हाल्ने भन्ने कुरा। हेरौँ वर्ड आर्ट हाल्ने तरिका के रहेछ, इन्सर्टमा जाने, वर्ड आर्टमा क्लिक गर्ने, वर्ड आर्टमा क्लिक गरेपछि तपाईँले 2007 अफिस 2000 जस्तो फ्यान्सी चाहिँ यहाँ पाइँदैन, तथापि त्यस्तै त्यस्तै बनाउन भने सक्छौँ। कुनै एउटा प्लेनमा तपाईँले चुज गर्नुहुन्छ, यसमा केही लेख्नुहुन्छ, ओके, यहाँनिर केही लेख्नुहुन्छ तपाईँले, गुड भनेर राख्नुभयो भने अब यसलाई घुमाउने के गर्ने इफेक्ट्स भने चाहिँ टेक्स्ट इफेक्ट्सबाट जाने।
टेक्स्ट इफेक्ट्सको स्याडो हाल्न सक्नुहुन्छ, रिफ्लेक्सन दिन सक्नुहुन्छ, ग्लो दिन सक्नुहुन्छ, रिभेल गर्न सक्नुहुन्छ, ओके, 3D rotation दिन सक्नुहुन्छ र लास्टली तपाईँले चाहेको जस्तो घुमाउन पनि सक्नुहुन्छ। सो यसरी हामीले यो गुड भन्नेलाई अहिले म डिलिट गरिदिएँ, त्यसरी गर्न सकिन्छ। अब हेर्नुहोस् त, मैले यो मास्टर स्लाइडमा बनाएको कुरा सबैमा तपाईँले देख्न सक्नुहुन्छ अब है, अर्थात् सबैमा त्यो इफेक्ट लागेको तपाईँले पाउनुहुन्छ। ए सबैमा यो कलर लागेको छ। फाइनल्ली यसको सँगसँगै लोगो पनि तपाईँलाई चाहिएको छ भने लोगो चाहिँ यतापट्टि राखौँ ल, इन्सर्ट पिक्चर this device मा गएर यो मेरो लोगो रेडिमेड मैले केही छिन अगाडि डाउनलोड गरेको थिएँ, यो स्कुलको लोगो। यसलाई अब ठिक्क तपाईँले रिसाइज गर्ने यहाँ, अनि यसलाई ठक्क एकतिर राखिदिने हो भने अब यो साइजको हरेक स्लाइडमा तपाईँको एपियर हुन्छ। ल फाइनल्ली क्लोज मास्टर भ्यू गरिदिने। फाइनल्ली तपाईँले डेकोरेसन गर्ने पाटोहरू जस्तो यहाँ छ, यसमा त हामीले यस्तो केही कुछ गऱ्यौँ, अथवा यसलाई म यतापट्टि राखौँ। अब यहाँनिर यसको इफेक्ट, यसमा कस्तो कलर आउने भन्ने बनाउन सक्नुहुन्छ तपाईँले। रातो कलर आओस्, सेकेन्ड लेभलको हेडिङमा कस्तो आओस् त चाहिँ ग्रिन कलरको आओस्, थर्ड लेभलको हेडिङमा कस्तो कलर आओस् भन्ने बनाउँदा येल्लो येल्लो कलरको आओस्, फोर्थ लेभलको हेडिङ अर्कै कलरको आओस्। यसरी हामीले डिफाइन गर्न सक्छौँ। ओके, र फाइनल्ली क्लोज मास्टर भ्यू गर्ने। यति गरिसकेपछि तपाईँको यो स्लाइडमा हेर्नुहोला, यो स्लाइडमा लोगो छ, यो स्लाइडमा पनि लोगो छ, तर पछाडिपट्टि परेको छ। ओके, हेर्नुहोला पछाडि छ है यो स्लाइडमा, यो स्लाइडमा ए यो ट्रेनिङ पनि आइरहेको छ। गर्दा तपाईँले अब यो लोगो चाहेर यहाँबाट डिलिट गर्न सक्नुहुन्न, यो अनलाइन ट्रेनिङ यहाँबाट डिलिट गर्न सक्नुहुन्न। ओके, सबैमा यस्तो किसिमको।
सञ्जय सर,
हजुर
यो सबै मास्टर स्लाइडमा बनाएको सबै स्लाइडमा जान्छ होइन? अनि बिचमा हाल्न मन लागेन भने चाहिँ त्यसलाई चाहिँ के गर्ने त हामीले?
हजुर, बिचमा हाल्न मन लागेन भने चाहिँ तपाईँले के गर्ने भने नि सर, यस्तो जस्तो म अघिको नयाँ थियो मसँग एउटा हेर्नुलाई, यो एउटा स्लाइड, यो स्लाइड प्लस अर्को पनि स्लाइड। यो स्लाइडमा चाहिँ म इङ्ग्लिसमा लेख्न चाहन्छु अरे, इङ्ग्लिसमा लेख्न चाहन्छु केही कन्टेन्ट, र अर्को पनि छ कन्टेन्ट एम। हेर्नुहोला, यसमा मेरो चाहना नेपाली, दोस्रोमा पनि चाहना नेपाली, तेस्रोमा इङ्ग्लिस, चौथोमा इङ्ग्लिस, भनेको दुई किसिमको फन्ट चाहियो नि है। अब तपाईँ विचार गर्नुहोस् त, यो कुन लेआउटमा छ? यो टाइटल एन्ड स्लाइड भन्ने टाइटल स्लाइड छ, यसको लेआउट, सरी यसको लेआउट टाइटल एन्ड कन्टेन्ट, अनि यसको लेआउट टाइटल एन्ड कन्टेन्ट, अब यसको लेआउट टाइटल एन्ड कन्टेन्ट भने अब तपाईँले हेर्नुहोला, म यसलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ। अब तपाईँको आखिर यो दुईटा स्लाइडको लेआउट एउटै हो नि त, टाइटल एन्ड कन्टेन्ट। यो नेपालीको केस हो हामीलाई चाहिने, यसमा जाँदाखेरि यसको पनि लेआउट के हो, टाइटल एन्ड कन्टेन्ट। यो भने हामीलाई इङ्ग्लिसमा चाहिने। अब भने तपाईँले के गर्ने भने यो दुईटा लेआउटलाई, दुईटा लेआउट सेम छ, I mean दुईटा स्लाइडको एउटै लेआउट छ भने फरक फरक बनाइदिने। यसको टाइटल एन्ड कन्टेन्ट छ भने यसकोलाई अलिकति भिन्न बनाइदिने। अब ओके, यसलाई चाहिँ जस्तो तपाईँले टाइटल अन्ली गरौँ हुन्छ, टाइटल अन्ली गर्दा पनि ओके, टाइटल अन्ली गरियो। अब यसको लेआउट छ टाइटल एन्ड कन्टेन्ट, अनि यो स्लाइडको लेआउट छ टाइटल अन्ली भने फरक फरक लेआउट भयो नि अहिले है। फरक फरक लेआउट गरिसकेपछि तपाईँ अब कुनै एउटा स्लाइडमा बस्नुहुन्छ, भ्यूमा जाने र स्लाइड मास्टर गर्ने। स्लाइड मास्टर गर्दा अब तपाईँले जहाँ आएको छ डिफल्टमा त्यो कुरालाई हलचल नगर्ने। अघि चाहिँ हामी सुरुमा गएको थियौँ, यसमा चेन्ज गर्दा सबैमा लागेको थियो भने हामीलाई त्यस्तो त गर्नु छैन भने यहाँ अलग अलग हुँदो रहेछ, केवल के को कारणले, लेआउटको कारणले। सो लेआउट अलग अलग गर्नुपर्छ तपाईँको अलग अलग आवश्यक हो भने। सो जुन जसरी तपाईँ यो टाइटल एन्ड कन्टेन्टको लेआउटबाट तपाईँ भ्यूमा जानुभयो, I mean यो स्लाइडमा बसेर भ्यूमा गएर स्लाइड मास्टर क्लिक गर्दा जुन स्लाइड एक्टिभ हो त्यसै स्लाइडमा यहाँ केही परिवर्तन गर्नुहोस्। यसलाई हामी नेपालीमा बनाउने है। सो होममा प्रीति 44, ओके। अनि यो पनि नेपालीमा, यसलाई पनि प्रीति, ओके। यसरी हामी गर्ने हो है। अब यसलाई फर्मेट पनि गर्न सक्नुहुन्छ हजुरले, फर्मेट सेप फिल यस्तो के किसिमको पनि दिन सक्नुहुन्छ। ओके, अब यति गरिसकेपछि एउटा लेआउटलाई भयो तपाईँको, go to slide master again र यसलाई क्लोज गरिदिनुहोस्। एउटा लेआउटको लागि हामीले नेपालीमा बनाइसक्यौँ, क्लोज भने यसमा डिफल्ट नेपाली भयो। अब भने यसमा यो त लेआउट बेग्लै छ। अब तपाईँ जानुहोस् फेरि भ्यूमा, यसमा बसेपछि यो फरक लेआउट छ, बसेर भ्यूमा जाने र मास्टर स्लाइड गर्ने, स्लाइड मास्टर, र जुन स्लाइडमा आएको छ त्यसै बखत तपाईँले यसलाई एडिट गरिदिने। एडिट गर्दा तपाईँले कुन फन्टमा चाहनु भएको छ यसमा चाहिँ, ओके, त्यो कुरा यहाँ राख्न सक्नुहुन्छ। पिसिएस नेपाली, ल पिसिएस नेपालीमा आओस् वा इङ्ग्लिसमा आओस्, कुन चाहनुहुन्छ। ओके, सपोज ओल्ड टेक्स्ट भन्ने एउटा स्टाइलिस फन्ट छ, यो राखौँ। अब भने दुईटा स्लाइडको लागि हामीले काम सक्यौँ। सो यो स्लाइड मास्टरको भ्यूलाई बन्द गर्नुपर्छ। सो स्लाइड मास्टरमा क्लिक गर्ने अनि क्लोज मास्टर भ्यू गर्ने। अब हेर्नुहोस्, तपाईँको यो स्लाइड पछि नयाँ थप्नु पर्यो भनेको कन्ट्रोलसँग एम दबाउने, नेपालीकै मात्रै थपिन्छ है, हरेकमा नेपालीकै मात्रै थप्यो, यो नेपाली, यो नेपाली। अब हेर्नुहोस्, यो स्लाइड छ नि जुन, यो स्लाइडको मुनि नयाँ थप्नुहोस् भने कन्ट्रोल एमले गर्दाखेरि सबै ओल्ड टेक्स्ट अर्थात् यो स्टाइलिस फन्टवाला मात्रै आउँछ। सो यसरी हामीलाई यदि एउटै प्रेजेन्टेसनमा फरक फरक किसिमको स्टाइलहरू मास्टर स्लाइडबाट एड गर्नु परेको खण्डमा ती अलग अलग किसिमकोलाई अलग अलग लेआउट गर्ने अनि त्यो इफेक्ट अप्लाई गरिदिने। हजुरले बुझ्नुभयो सर?
बुझ्यो सर, बुझ्यो।
Okay, old English text empty भन्ने फन्ट बनाएको छु, त्यसकारण यो फन्टमा आयो। यसको लेआउट फेरि त्यही रहेको हुनाले, टाइटल अन्ली रहेको हुनाले यस्तो भयो। अब तपाईँले हेर्नु है त टेस्टको लागि यो स्लाइड अहिले कस्तो नेपालीमा छ नि, यो कुन लेआउटमा छ? टाइटल एन्ड कन्टेन्ट भने यसलाई टाइटल अन्ली गरिदिनुहोस् त, यो इङ्ग्लिसमा जान्छ है। Click to add title. So यसरी फरक फरक बनाउन सकिन्छ। हस् आदरणीय सर म्यामहरू, हामीले आजको विषय स्लाइड मास्टरबाट के रहेछ जादुमय गर्न सकिने भन्ने कुरालाई हेऱ्यौँ र भोलि पनि यही स्लाइड मास्टर भित्रबाट अझ राम्रो कुरा सिकेर त्यसलाई टेम्प्लेटमा कसरी बदल्ने भन्ने विषयमा हाम्रो।